नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज नेताजी सुभाष चन्द्र बोसको 120औं जन्म जयन्ती यता कालेबुङमा पनि सरकारी अनि गैर सरकारी संस्थानहरूद्वारा गरियो पालन। यसै अवसरमा मोटर स्ट्यान्डबाट त्रिकोण पार्कमा सारिएको शहीद शालिगको दुःख निवारक सम्मेलनद्वारा अनावरण अनि राष्ट्र निर्माण, सद्भावना र गोर्खा एकताको लक्ष्य लिएर युवा मोर्चाको 4 दिवसीय युवा जागरण बाइक र्याली आरम्भ। पश्चिम बंगाल सरकार सूचना एवं सांस्कृतिक विभाग कालेबुङले आज नेताजी सुभाष चन्द्र बोसको 120औं जन्म जयन्ती पालन गरेको छ। पश्चिम बंगाल सरकार सूचना एवं सांस्कृतिक विभाग कालेबुङले प्रत्येक वर्ष झैं यस वर्ष पनि आज स्थानीय टाउन हल परिसरमा नेताजी सुभाष चन्द्र बोसको 120औं जन्म जयन्ती पालन गरेको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा महकुमा अधिकारी निर्मल्य घरामीको उपस्थिति रहेको थियो। उसरी नै अन्यमा शिक्षाविद बीआर छेत्री, सूचना एवं सांस्कृतिक विभागीय अधिकारी पारस सिंह, नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष ज्ञान सुतार आदिको उपस्थिति रहेको थियो। सर्वप्रथम अतिथिहरूको बाहुलीबाट नेताजीको तस्बिर अघि दीप प्रज्वलन गरी खदामाला अर्पण गरिएको थियो।
दीप प्रज्वलन अनि धूप जलाएर हामी नेताजी सुभाष चन्द्र बोसको 120औं जन्म जयन्तीलाई पालन गर्दै उहाँलाई हृदय भित्रबाट श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ।
कार्यक्रमलाई उपस्थित मुख्य अतिथिले विशेष सम्बोधन गरेका थिए भने शिक्षाविद बीआर छेत्रीले नेताजीमाथि विवरणात्मक वार्ता प्रस्तुत गरेका थिए। सूचना एवं सांस्कृतिक विभागीय अधिकारी पारस सिंहद्वारा स्वागत सम्बोधन राखिएको उक्त कार्यक्रममा स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक नृत्य पनि प्रस्तुत गरिएको थियो भने कविता पनि वाचन गरिएको थियो।
म नेताजी सुभाष चन्द्र बोस, देशमा कसैलाई अन्याय नहोस्। म नेताजी सुभाष चन्द्र बोस, देशमा कसैलाई अन्याय नहोस्। म देशमा हरियाली हेर्छु, देश शान्ति हुँदा ठुलो श्वास फेर्छु।
कालेबुङ मोटर स्ट्यान्डबाट त्रिकोण पार्कमा सारिएको स्वतन्त्रता संग्रामीहरूको शालिगको आज गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमार कुमाईको बाहुलीबाट अनावरण गरिएको छ। भारत स्वतन्त्र संग्रामीहरूमा विशेष कालेबुङका स्वतन्त्र संग्रामीहरू दलबहादुर गिरी, मनबहादुर गिरी, प्रतिमान सिंह लामा, रामप्रसाद सिन्हा आदिको नाउँमा सन् 1947 सालमा कालेबुङ मोटर स्ट्यान्डमा शालिग निर्माण गरिएको थियो। आज आएर उक्त शालिगको त्यहाँ सटिक सम्मान नभएको महसुस गरी गोर्खा दुःख निवारक सम्मेलनले उक्त शालिग त्रिकोण पार्कमा सारेको छ भने आज नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्तीकै अवसरमा सम्मेलनका अध्यक्ष उदय कुमार कुमाईको बाहुलीबाट शालिगको अनावरण गरिएको छ। यसका साथै कालेबुङका वयोवृद्ध चालक चन्द्रशेखर ढुङ्गानालाई सम्मेलनको पक्षबाट अध्यक्ष कुमाईले सल ओढाएर सम्मान पनि जनाएका थिए।
उहाँ 1948 सालमा उहाँको ड्राइभर लाइसेन्स रहेछ र यो आज ड्राइभर।
यस अतिरिक्त कालेबुङका शारीरिक असक्षम मानिसहरूलाई सम्मेलनले आवश्यकीय सरसामानहरू पनि वितरण गरेको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङद्वारा आजबाट 4 दिवसीय युवा जनजागरण बाइक र्याली कालेबुङबाट आरम्भ गरिएको छ। आज विशेष नेताजी सुभाष चन्द्र बोसको 120औं जन्म जयन्तीको अवसरमा राष्ट्र निर्माण, एकता, सद्भावना एवं गोर्खा जातीय एकता र एकीकरणको लक्ष्य लिएर गोर्खा जनमुक्ति युवा मोर्चाले 4 दिवसीय युवा जनजागरण बाइक र्याली आरम्भ गरेको छ। यसरी राष्ट्र निर्माण र गोर्खाहरूको एकतालाई अक्षुण्ण राख्ने उद्देश्यले गरिएको उक्त युवा जनजागरण बाइक र्याली आज कालेबुङ डम्बरचोकबाट सुरु भएको छ।
मोर्चा महकुमा अध्यक्ष डाक्टर आरबी भुजेलको बाहुलीबाट हरियो झण्डा देखाएर डम्बर चोकबाट मोट 40 जना बाइक सवारहरूले र्याली सुरु गरेका हुन्। र्याली आज पहिलो दिनमा डम्बर चोकबाट सुरु भएर त्रिपाई, सीएसटी 10 माइल, सिटफार्म, बङबस्ती, इस्टमेन रोड, दूरबीन, 8 माइल हुँदै चित्रे अनि त्यसपछि मल्ली, किर्ने, कास्योङ, मनसोङ, अलगडा हुँदै पेदोङ पुगेर विश्राम गर्नेछ। यसरी सुरु गरिएको यस युवा जनजागरण बाइक र्याली सँगसँगै ठाउँ ठाउँहरूमा जनजागरण विषय लिएर पथसभा पनि गरिनेछ। उसरी नै भोलि पेदोङबाट कागे, लाभा आदि हुँदै र्याली गोरुबथान पुग्ने भएको युवा मोर्चा सचिव विनय घिसिङले बताएका छन्।
महकुमा समिति कालिम्पोङ पक्षबाट वरिपरिका समष्टिहरूलाई मात्र लिएर अनि समष्टिको पक्षबाट पनि केवल एकदमै छनौट गरेर हामीले 8-8वटा बाइक, 4वटा समष्टिबाट 8वटा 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 बाइक गरेर जम्मा 32 र कमिटीको गर्दाखेरि 40वटा बाइकलाई चाहिँ लिएर हामी अफिसियली चाहिँ र्यालीमा प्रस्थान गर्दैछौँ भने क्षेत्र क्षेत्र जग्गा जग्गामा रिसिप्सनको लागि र उहाँहरूको स्वइच्छाले नै जोइन गर्नेछन् भने सुरुदेखि अन्तसम्म रहने बाइकको टिम र टोली जति छन् त्यसमा केवल 40वटा बाइक हामीसँग रहनेछ। र
यसका साथै कार्यक्रमको औचित्य अनि उद्देश्यबारे मोर्चा महकुमा अध्यक्ष डाक्टर आरबी भुजेलले पनि थप प्रकाश पारेका छन्।
गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट एउटा 4 दिने बाइक मोटरसाइकल जुलुस कालेबुङको यो डम्बर चोकदेखि सुरु गर्न लागिरहेका छौँ र आज एउटा विशेष पर्व सुभाष चन्द्र बोसको जन्म जयन्तीलाई र उनको यो तिथिलाई जन्म जयन्तीलाई याद गर्दै साथसाथै सुभाष चन्द्र बोसज्यूको गोर्खाहरूसँग रहेको एउटा विशेष सम्बन्ध, भूमिका, एकअर्काप्रतिको प्रेम अनि सहयोगको भावनालाई कदर गर्दै हामी आजको यो बाइक जुलुस सुरु गर्न लागिरहेका छौँ। विशेष गरेर दार्जिलिङ पहाड, कालेबुङ, खरसाङ, मिरिकका तराई डुवर्सका हाम्रो मानिसहरूले, नागरिकहरूले राष्ट्रपतिको यो भावनालाई जगाइराखुन् भन्ने यसको मूल उद्देश्य हो।
क्षेत्रीय सांसद एसएस अहलुवालिया अनि विधायक सरिता राईले दायित्व अनुरूप काम नगरेकोमा आज कालेबुङ शहरमा विरोध प्रदर्शन गर्दै सांसद अनि विधायकले राजीनामा दिनुपर्ने मागमा जनआन्दोलन पार्टीले र्याली निकालेको थियो। गोर्खा जनमुक्ति मोर्चा समर्थित क्षेत्रीय सांसद एसएस अहलुवालिया अनि क्षेत्रीय विधायक सरिता राईले आफूहरूको पद अनुसारको दायित्व पूरा नगरेकोमा जनआन्दोलन पार्टीले विरोध जनाउँदै आज शहरमा र्याली निकालेको थियो। सांसदलाई गोर्खाल्यान्डको निम्ति लोकसभामा पठाइएको तर केही नगरेको, उसरी नै विधायक सरिता राईले गत विद्यार्थी युनियनको चुनावमा विद्यार्थी किन्न खोजेको भनी उल्लेख गरिएको प्ले कार्डहरू हातमा लिएर जनआन्दोलन पार्टी कार्यकर्ताहरूले आज शहरमा र्याली निकालेका हुन्। यसै क्रममा यसरी यतिका दिनसम्म निष्क्रिय रहेको सांसद अनि विधायक दुवैले राजीनामा दिनुपर्ने जनआन्दोलन पार्टीको माग रहेको छ। आफूहरूको कार्यक्रमबारे जाप चेली एकाइ संयोजक कमला राईले थप प्रकाश पारेकी छन्।
एमपी आलुवालियाको विरोधमा पनि हामी प्रदर्शन गर्दैछौँ, किनभने पहाड ओर्लेर पहाडका जनताले विश्वास गरेर उहाँलाई एमपी बनाएर हामीले संसदमा पठायौँ, दिल्ली पठायौँ, तर आजसम्म संसदमा गोर्खाल्यान्डको विषयमा एक शब्द पनि उहाँले राख्न सकेका छैनन्। र अर्को कुरो, जुन हामीले एमएलए बनाएर पठायौँ, विधायिका बनाएर पठायौँ कालिम्पोङ क्षेत्रबाट, जो विधायकहरूले जुन कालिम्पोङलाई जुन काम गरेर देखाउनु पर्नेमा आज सानो कलेजको विद्यार्थीमाथि उहाँले लोभ लालच देखाएर एउटा जातित्वको जाति विषय लिएर लोभ लालचमा फसाउने कोसिस गरे। र यस सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि के एमएलएले जाति विषय लिएर मात्र राजनीति गर्ने? र यस कारणले गर्दा हामी दुखी छौँ। दुखी भएको कारणले गर्दाखेरि एमपीले पनि हाम्रो सपना पुरा गर्न सक्दैन। एमपी आउँछ पहाडमा आएर गोर्खाको सपना मेरो सपना हो भनेर मात्र जान्छ, हामीलाई भुल्याएर जान्छ। र यो काम गर्नु नसक्दाखेरि चाहिँ हाम्रो माग छ, जाप पार्टीको माग छ, हामीलाई एमपीले पनि अनि एमएलएले पनि राजीनामा दिएकै बेस जस्तो लाग्छ।
कालेबुङ बुचडीदेखि अप्पर कम्सीसम्म बनिएको सडक कार्य अझै अधुरै रहेको बताउँदै उक्त सडक पूरा बनिनुपर्ने मागमा आज क्रामकपाले शहरमा पोस्टरिङ गरेको छ। कालेबुङ स्थित बुचडीदेखि अप्पर कम्सीसम्म जाने सडक निर्माण कार्यमा व्यापक धाँधली भएको अनि आजसम्म पनि उक्त सडक पूरा नभएको कुरोको विरोध जनाउँदै उक्त 1,46,37,500 को लागतमा बनिने भएको सडक कार्य चाँडै पूरा हुनुपर्ने मागमा आज क्रामकपाले कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। यस अतिरिक्त उक्त सडक जीटीए केईडी अधीनस्थ रहेको हुँदा उक्त सडक कहिले पूरा हुन्छ भनी केईडीलाई ठाडो प्रश्न पनि गरिएको छ। आफूहरूको कार्यक्रमबारे क्रामकपा कालेबुङ जोनल कमिटिका सदस्य कमल राईले थप प्रकाश पारेका छन्।
कालिम्पोङ बङ दुर्पिन समष्टि 35 नम्बर समष्टिमा चाहिँ जुन चाहिँ बुचडीदेखि कम्सीसम्म 2012मा जिटिए मार्फत एउटा रोड खनिएको थियो र त्यो रोड चाहिँ एजिङ सोलिङ विथ ड्राइडेनसँगको हो र हालसम्म पनि त्यो रोड कम्प्लिट नहुँदा चाहिँ हामीले आज सहरमा पोस्टरिङ गरेको छौँ र हाम्रो भनाइ यही छ, विभागले र जिटिए अन्डर कालिम्पोङ केडी कालिम्पोङ इन्जिनियरिङ डिपार्टमेन्टद्वारा भएको यो बाटो सडक यसको चाहिँ झट्टैभन्दा झट्टै यो बाटो कम्प्लिट हुनुपर्छ भन्ने हाम्रो माग।